नमस्ते साथीहरू, नमस्ते नमस्ते। आज म बिहानै अब जबको लागि निस्किँदैछु होइन। खतरा पानी परिरहेको छ यार बिहानैदेखि। बिहान पनि होइन, हिजो राति हो देखियो, पर्न आँटेको चाहिँ अस्तिदेखि पानी चाहिँ लगातार आइरहेको छ होइन। काममा जान पनि ढिला भयो जस्तो छ। काममा त जानै पऱ्यो होइन, जस्तो सुकै पानी आए पनि बाढी आए पनि दौडिनुपर्छ यस्तो। म 10 बजेर एक मिनटमा गएँ भने पनि मेरो चाहिँ फेरि पैसा काटिन्छ क्या। त्यही भएर टाइममै पुग्नुपर्छ। काम चाहिँ फेरि अलि बढी नियमवाला छ, त्यही भएर दौडिनु पर्ने हुन्छ यहाँ। अनि यहाँ ट्रेन पनि मैले 9 बजेर 6को भेटाउनु पर्ने हो, तर 9 बजेर 6को भेट्दिनँ होला, 9 बजेर 9को भेट्छु कि भन्ने आशा गरेको छु। म दौडिरहेको छु, दौडिरहेको छु, ढिला भइसक्यो यार। ओहो, छिटो पुग्छु जस्तो छ आज म। फाइनली 6को ट्रेन भेट्यो। आएको यहाँ ठ्याक्कै बन्द भएछ, जहिले 24 घन्टा खुलिरहेको हुन्थ्यो यो। आज चाहिँ म सामान किन्न आएको, तर बन्द भइसकेछ। ल चाहिँ म फाइनल्ली आफूले काम गर्ने एरियामा चाहिँ आइसकेँ। यहीँ नजिकै हो म। छाता यहाँ राख्ने ट्याक्क लगाएर मैले काम गर्ने एरिया चाहिँ यहीँ हो। यहाँ चाहिँ सन्जोग दाई बस्नुहुन्छ। सन्जोग दाईले यहाँ चाहिँ हाम्रो सिद्धार्थ ब्याङ्कको खाता खोलिन्छ कि नेपालको खाता, प्लस यहाँ डिम्याट सिम्याट सबै खोल्छ होइन। यो चाहिँ अब हामी नेपालीहरू जो पनि स्टाफ आउँछ यहाँ बसेर काम गर्छौँ। प्लस यहाँ चाहिँ अब भियतनामी भयो, सबै आफ्नो देशको चाहिँ यता गर्छ होइन। म चाहिँ अहिले दोङदेमुन ब्रान्चमा हो, म चाहिँ यहाँ बसेर काम गर्छु। ल गाइस, मैले काम गर्ने चाहिँ यहाँ हो। चाहिँ अब जस एकदम सजिलो बसेर गर्न पाइन्छ, मजाको छ, चिल टाइपको हुन्छ काम चाहिँ होइन। अब बाँकी कुरा चाहिँ त्यस्तै हो। अब जस्तो यो कम्पनीबाट चाहिँ नेपाल तथा जुनसुकै देशमा पनि लगभग धेरै देशमा रेमिट गरेर पैसा पठाउन सकिन्छ क्या, त्यस्तो टाइपको। तर म आज देखाउँछु नि त होइन, काम कसरी गरेको भनेर देखाइदिन्छु नि त। म चाहिँ ब्रेक भयो होइन, ब्रेक भएर ठ्याक्कै 1 बजे निस्किरहेको छु म चाहिँ खाना खानलाई। खाना खानै खाना जाने, कोरियन खाना जान्छु म चाहिँ आज एक्लै छु। सन्जोग दाई आउनु भएन, सन्जोग दाई चाहिँ आज बाहिर जानुभयो जस्तो छ, त्यो एक्लै गइरहेको छु म चाहिँ। अहिलेसम्म चाहिँ नेपाली ब्याङ्क अकाउन्ट खोल्ने पनि कस्टमर पनि आइसक्नुभयो, अनि जिमनी खोल्ने पनि आइसक्नुभयो। अनि साथीहरू कोरिया आइसके पछाडि जिमनीको अकाउन्ट खोल्नु पऱ्यो, रेमिटेन्सको अकाउन्ट खोल्नु पऱ्यो भने चाहिँ सिधै मलाई सम्झिँदा हुन्छ है, भरत खत्रीलाई है।
के छ?
ठिक छ, सन्चै हुन्छ।
एकदम।
ए उता खाना खान जान थालेको?
कता? भेन एकछिन है, म एकछिनमा फोन गरेँ।
ए
खाना खान जानु?
हजुर,
म नि यहाँ साथी आएको रहेछ छेजिदोबाट, अनि भेटेर खाना खान जाने भनेर अनि यहीँ जिमनीमा कि उता एमा हो?
ए हजुर हजुर, ए हो, अरू सब ठिक छ नि? हजुर, यही जिमनीमा यहीँ छ।
आज चाहिँ यहाँ पऱ्यो हो कि पहिल्यैदेखि?
हजुर हजुर हो, हजुर हो। होइन, अहिले चाहिँ यता छ, अब एक महिनापछि फेरि उता हेड अफिसतिर हुन्छ जस्तो छ। ए हस् हस् है, ल भिडियो गरिरहेको छु। अब मैले यहाँ एकजना उसलाई पनि भेटिसकेँ, मित्रलाई। जो रमाइलो छ, कोरियाको बसाइ रमाइलो छ। यहाँ यस्तो दामी पानी आइरहेको छ, पानी दामी त हुन्छ नि होइन, मिठो हुन्छ, अति खतरा हुन्छ नि त पानी। अनि यसरी बिच बाटोमा बसेर मान्छेलाई रोकेर गर्न कहाँ पाउनु। कोरियन यस्तो पानी आएको नि त होइन, पानी आएको भएर पानीमा चाहिँ यस्तो दामी दामी सुप खान मन छ कि। यो रेस्टुरेन्ट होइन यार, यो रेस्टुरेन्ट होइन, कुन रेस्टुरेन्टमा आएर खाएको थियो होइन, त्यो रेस्टुरेन्टमा चाहिँ मिठो सुप पाउँछ क्या। हो यो रेस्टुरेन्ट चाहिँ हो। अब यसमा चाहिँ म गएर ऊ खान्छु, चिकन खान्छु। 안녕하세요। म चाहिँ त्यो थाक्खेजाङ भन्ने खान्छु, त्यो चाहिँ दामी हुँदो रहेछ, यो खान्छु म। हाम्रो खाना चाहिँ आयो, यो भात तातो छ यार। 감사합니다। यो साइड डिस चाहिँ यस्तो धेरै मन पर्दैन, मनपर्ने चाहिँ खुर्सानी हो, अरू केही मन पर्दैन। अनि यो यसलाई चाहिँ खोङ्नामुल भन्छ। यस्तो डेन्जर पानी आएको छ, म खाजा खाएर ठ्याक्क भर्खर निस्केँ। पुरै यहाँ त अब के अरे असारमा टक्क धान रोप्ने जस्तो भइरहेछ। के अरे सानो छ खेत सानो छ बारी सानै छ जहान, आहै सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान, आहै साँझ र बिहान, लगाई धुलो। त्यसपछि चाहिँ आउनु मलाई यार। अनि यसको एउटा मनपर्ने छ मलाई, के क्रिस्चियन बनी जहान पाल्ने यो मेरो रहर, आहै यो मेरो रहर। जुन चाहिँ छ नि जहान भन्ने शब्द चाहिँ मैले यही कविताबाट सिकेको कि जहान भनेको चाहिँ परिवार रहेछ भन्ने चाहिँ। फाइनल्ली म अब खाजा खाएर आइसकेँ। खाजा खाएर आएर अब चाहिँ मेरो काम फेरि सुरु हुन्छ। यहाँ छ नेपालको झन्डा। मेरो काम फेरि सुरु हुन्छ। मस्त मजाले गर्नु पर्यो एकछिन काम। काम नगरी आउँदैन दाम, दाम बिना कसरी हामी बाँच्न सक्छौँ यार, होइन त? अब काम भनेको चाहिँ त्यस्तै हो, त्यति गाह्रो चाहिँ हुन्न, बसेर गर्ने हो, सजिलो हुन्छ। अब खासमा चाहिँ मैले यो देखाउनुको कारण चाहिँ के हो भन्दाखेरि कस्तो कस्तो टाइपको कामहरू पाइन्छ भन्ने हो कि। मैले यो आजभन्दा पहिला सुरुको भिडियोमा मैले फर्स्ट भिडियो बनाएको छ, त्यसमा भनेको छ क्या कोरियामा कस्तो कस्तो काम पाइन्छ भनेर, कहाँ कहाँ गर्न पाउँछ भनेर हामीले। त्यो मध्येको एउटा काम यो पनि हो। मैले रेस्टुरेन्टको काम पनि देखाइसकेको छ, थेक्बेको काम पनि देखाइसकेको छ, त्यस पछाडि मैले एग्रिकल्चरको काम पनि देखाइसकेको छ, म्यानुफ्याक्चरको काम पनि देखाइसकेको छ, सर्भिस सेक्टरको पनि देखाइरहेको छु बिस्तारै क्रमशः। म जस कस्तो कस्तो काम हुन्छ सबै कामहरू चाहिँ म देखाउने छु होइन। त्यही हो साथीहरू, आज चाहिँ अब मेरो यो काम सके पछाडि ट्याक्कै घर जाने हो, घर खानासाना बनाउने, खाने। अनि भोलि बिहानै फेरि मेरो काम छ। भोलि बिहान चाहिँ मेरो यहाँ छुट्टी हो, तर उसमा चाहिँ काम छ, बिहान मर्निङ काम छ मेरो ठेकबे। तर बिहानमा चाहिँ उठेर त्यो भिडियो बनाउन मन लाग्दैन कि आजभोलि, अनि त्यही भएर अब भिडियो बनाएर त्यहाँ पनि म देखाउने प्रयास चाहिँ गर्ने कि, त्यो नमिल्ने भएपछि हुने भएन है। अफलाइन ट्रान्जेक्सन आएको थियो होइन, यस्तो दिमाग खाएँ, विदेशीहरू आएको थियो टन्ने। अनि एकछिन त यो पुरै भरिरहेको क्या, यो एरिया छ नि जम्मै सबै भरिरहेको, अनि झ्याउ लाग्यो एक्लै यार है। त्यस्तै त फेरि होइन गर्नु परिहाल्यो। अनि टक्क म अहिले चाहिँ फेरि कफी बनाएर खाँदैछु। खासै कफी खाने मान्छे त होइन, कहिलेकाहीँ यस्तो खाइदिन्छु म पनि। अब मेरो 12 मिनट छ, 12 मिनटपछि घर जाने हो। यस, फाइनल्ली काम चाहिँ सकियो, अब चाहिँ म घर जाने क्रममा छु। अब अर्को भिडियो चाहिँ फेरि आउँछ ल गाइस। Take care, keep smiling, bye bye.